दिनभरका समाचार 10 मिनेटमै नेपाल विशेष, खबर विशेष।
नमस्कार, नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेषमा स्वागत गर्छौं। सुरुमा शीर्ष खबरहरू। काठमाडौँमा 454 सहित नेपालमा थप 1359 जनामा कोरोना संक्रमण पुष्टि, थप 14 जनाको मृत्यु। अर्थमन्त्री युवराज खतिवड़ाद्वारा राजीनामा। ट्राफिक प्रहरीमाथि आक्रमण गर्ने 9 जना विरुद्ध अनुसन्धान सुरु। मन्त्रिपरिषद तत्काल पुनर्गठन नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। गृहमन्त्री रामबहादुर थापाद्वारा बाढी पीडितलाई राहत सामग्री हस्तान्तरण। समुदायमा कोरोना संक्रमण फैलिएको भन्ने अवस्था नभएको स्वास्थ्य मन्त्रालयको भनाई। अभिनेत्री निता ढुङ्गानाले धार्मिक सिरिज श्रीमद् भागवत गीता निर्माण गर्दै। र नेपाली स्पिनर सन्दीप आबद्ध जमैका तालावाज क्यारिबियन प्रिमियर लिगको सेमिफाइनलमा प्रवेश। अब पूरा खबर।
पछिल्लो 24 घण्टामा देशभर थप 1359 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमितमा महिला 464 र पुरुष 895 जना रहेका छन्। यससँगै देशभर कुल संक्रमितको संख्या 44,336 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। यस्तै काठमाडौँ उपत्यकामा मात्रै 454 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। गौतमले काठमाडौँमा 386, ललितपुरमा 32 र भक्तपुरमा 36 जनामा संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। यस्तै पछिल्लो 24 घण्टामा 1354 जना निको भएका छन्। हालसम्म कुल निको हुनेको संख्या 25,561 पुगेको छ। यस्तै देशभर सक्रिय संक्रमितको संख्या 18,704 रहेको छ, जसमा संस्थागत आइसोलेसनमा 10,942 जना रहेका छन् भने होम आइसोलेसनमा 7,462 जना रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट 14 जनाले ज्यान गुमाएका छन्, जसमा महिला 4 र 10 पुरुष रहेका छन्। यससँगै मृतकको कुल संख्या 271 पुगेको छ।
सरकारका प्रवक्ता समेत रहेका अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले राजीनामा दिएका छन्। मन्त्री परिषदको शुक्रबार बसेको बैठकमा खतिवड़ाले राजीनामा घोषणा गरेका हुन्। बैठकमा डाक्टर खतिवड़ाले आफ्नो कार्यकालको समीक्षा गर्दै राजीनामा दिने घोषणा गरेको एक मन्त्रीले बताएका छन्। डाक्टर खतिवड़ाले 2.5 वर्ष अर्थमन्त्री र 6 महिना सञ्चार मन्त्रालयको जिम्मेवारीमा रहेर गरेका कामको विवरण प्रस्तुत गरेका थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सभाको एकमात्र रिक्त सदस्य पदमा उपाध्यक्ष वामदेव गौतमलाई पठाउने निर्णय गरेपछि डाक्टर खतिवड़ा शनिबारदेखि स्वत पदमुक्त हुँदै थिए। तर उनले स्वत पदमुक्त हुनुअघि नै शुक्रबार राजीनामा दिने घोषणा गरेका हुन्। खतिवड़ा पहिलोपटक 2074 साल चैत्र 2 गते अर्थमन्त्री नियुक्ति भएका थिए। राष्ट्रिय सभामा गोला प्रथाबाट 2 वर्ष कार्यकाल निश्चित गरेका उनले पदावधि सकिएकै दिन 2076 साल फाल्गुन 20 गते राजीनामा दिएपछि त्यसको भोलिपल्ट पुनः उनी दोस्रो कार्यकालका लागि अर्थमन्त्री नियुक्ति भएका थिए। संविधान बमोजिम सङ्घीय सांसद नभएको व्यक्ति 6 महिना मात्रै मन्त्री हुन पाउँछ। त्यसपछि सङ्घीय संसदको सदस्य नियुक्ति हुन नसकेको अवस्थामा स्वत पदमुक्त हुने व्यवस्था छ। लामो विवादपछि पार्टीले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा पठाउने भएपछि तत्कालका लागि डाक्टर खतिवड़ाको संसद यात्रा सकिएको छ। मन्त्री गोकुल प्रसाद बास्कोटाको राजीनामापछि खतिवड़ाले 2076 साल फाल्गुन 11 गतेदेखि सरकारको प्रवक्ता सहित सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको थप जिम्मेवारी लिएका थिए।
प्रहरीले ललितपुरमा ट्राफिक प्रहरीमाथि आक्रमण गर्ने 9 जना विरुद्ध अनुसन्धान सुरु गरेको छ। प्रहरीले उनीहरू विरुद्ध संक्रामक रोग ऐन 2020 अन्तर्गत अनुसन्धान अगाडि बढाएको छ। उनीहरू विरुद्ध यो ऐनसँगै कुटपिट, स्थानीय प्रशासन ऐन 2028 र सार्वजनिक शान्ति विरुद्धको कसुर पनि आकर्षित हुने भएकाले यी मुद्दा अन्तर्गत पनि अनुसन्धान अघि बढाउने महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुख प्रहरीले बताएका छन्। यस्तै प्रहरीले पत्रकारको ज्याकेट लगाएर ढुङ्गा प्रहार गर्ने बारे पनि अनुसन्धान गरिरहेको छ। बिहिबार झडपमा घाइते भएका ट्राफिक प्रहरी जवान कमल प्रसाद घिमिरेको अल्का अस्पताल ललितपुरमा उपचार भइरहेको छ। घिमिरेको भने अहिले स्वास्थ्य अवस्था सामान्य रहेको छ। त्यस्तै रातो मच्छिन्द्रनाथ रथ यात्राको आज क्षमा पूजा भएको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण लामो समयदेखि रोकिएको मच्छिन्द्रनाथ रथ यात्राको आज क्षमा पूजा 9:30 गरिएको हो। विश्वव्यापी बनेको कोरोना भाइरस संक्रमणको जोखिमका कारण भिडभाड नगर्न सरकारले आग्रह गर्दै आएको छ। रथयात्रा गर्न पाउनुपर्ने भन्दै स्थानीय युवाहरूले निषेधाज्ञा तोडेपछि हिजो प्रहरीसँग झडप भएको थियो। आज ललितपुरमा कर्फ्यू समेत लगाइएको छ। संक्रमणको जोखिम बढेसँगै स्थानीय प्रशासनको आग्रहमा रथयात्रा नित्य पूजा गरेर सम्पन्न गर्ने निष्कर्षमा सरोकारवालाहरू पुगेका हुन्। रथयात्रा हुनुपर्छ भनेर माग गरिरहेका स्थानीय र प्रहरीबीच बिहिबार भएको झडपपछि सरोकारवालाहरूको बैठक बसेको थियो। बैठकले आज क्षमा पूजा भाद्र 21 गते 16 खुट्टे पार्टीसम्म रथ तान्ने र छोबे लाबु गर्ने र 22 गते भुज्याई मनाउने साइत हेर्ने निर्णय गरेको छ। यसरी साइत हेरे पनि निस्किएको मितिमा मच्छिन्द्रनाथ बुङमती लग्ने निर्णय गरिएको बुङ्गत जात्रा व्यवस्थापन कार्यदलका संयोजक चन्द्र महर्जनले विज्ञप्ति मार्फत जानकारी दिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद पुनर्गठन तत्काल नहुने बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री ओलीले तत्काल मन्त्रीपरिषद पुनर्गठन नहुने बताएका हुन्। मन्त्रीपरिषद पुनर्गठन हुने हल्ला मात्रै हो, उनले मन्त्रीहरूलाई निर्देशन दिँदै भने तपाईहरू ढुक्कले राम्रो काम गर्नुहोस्। प्रधानमन्त्री ओलीले मन्त्रीपरिषद पुनर्गठनको हुन लागेको भन्ने हल्लाका पछि नलाग्न पनि आग्रह गरेका छन्। कसरी यस्तो हल्ला आउँछ, तपाईहरू मन्त्री हुनुहुन्छ, अब ढुक्कले काम गर्नुहोस्, प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै एक मन्त्रीले भने। उनले मन्त्रीपरिषद पुनर्गठनका लागि पार्टीभित्र कुनै छलफल नभएको पनि बताएका छन्। अध्यक्षद्वयबीचको विवाद समाधानका लागि सुझाव दिन महासचिव विष्णु पौडेल नेतृत्वको 6 संसदीय कार्यदलले आफ्नो प्रतिवेदनमा मन्त्रीपरिषद पुनर्गठन गर्न सुझाएको छ। तर मन्त्रीपरिषद पुनर्गठनका लागि भने नेकपा सचिवालय बैठकमा छलफल सुरु भएको छैन।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समुदायमा कोरोना संक्रमण फैलिएको भन्ने अवस्था नभएको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिले समुदायमा गइसकेको भन्न नमिल्ने बताएका हुन्। शुक्रबार पत्रकारहरूसँग भर्चुअल संवाद गर्दै डाक्टर गौतमले भने समुदायमा कोरोना फैलिएको भन्ने कुरालाई मन्त्रालयले लुकाएको भनिएको छ, तर क्लस्टरमा हो कि समुदायमा हो भन्ने विषयमा अध्ययन भइरहेको छ। अहिले वीरगञ्ज, काठमाडौँ, सर्लाही लगायत धेरै केसहरू देखिएको ठाउँमा क्लस्टर केसहरू हुन्। डाक्टर गौतमले समुदायमा संक्रमण फैलिएको हो कि होइन पत्ता लगाउन सेरो सर्वेक्षण गर्न लागि र उक्त सर्वेक्षणबाट मात्रै समुदायको संक्रमणको अवस्था पत्ता लाग्ने पनि बताएका छन्। साथै मन्त्रालयले यस विषयमा केही कुरा लुकाउन नखोजेको उनले बताए, तर जनस्वास्थ्य विज्ञहरूले भने समुदायमा कोरोना संक्रमण फैलिएको बताउँदै आएका छन्। यस विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अध्ययन भइरहेको जनाएको हो। त्यस्तै निजी ल्याबमा कोरोना भाइरसको परीक्षण गर्दा पोजिटिभ देखिए कोरोना बीमा गर्नेहरूले दाबी भुक्तानी नपाउने भनेर निर्णय गरिएको छ। बीमा समितिले निजी ल्याबबाट भएको परीक्षणको दाबी भुक्तानी नदिन बीमा कम्पनीहरूलाई पत्राचार गरेको छ। अहिले निजी ल्याबहरूले गर्दै आएको परीक्षणमा बदमासी देखिएकोले कोरोना बीमाको मापदण्ड अनुसार सरकारी ल्याबहरूबाट परीक्षण गरेकालाई मात्रै भुक्तानी गर्ने निर्देशन बीमा कम्पनीहरूलाई दिएको समेत बताइएको छ।
गृहमन्त्री रामबहादुर थापाले ढोरपाटनका बाढी प्रभावितलाई आज राहत सामग्री प्रदान गरेका छन्। उनले ढोरपाटन नगरपालिका 9 सुप्राङको बाढीग्रस्त क्षेत्रको स्थलगत अवलोकन समेत गरेका छन्। गृहमन्त्री थापासहित बागलुङ 2 का प्रतिनिधि सभा सदस्य देवेन्द्र पौडेल लगायतको टोली राहतसहित ढोरपाटन पुगेको थियो। बाढीले घरबास गुमाएका परिवारलाई तत्काल आवश्यक पर्ने त्रिपाल, टेन्ट, म्याट लगायतका सामग्री वितरण गरिएको हो। राहत वितरणपछि बोल्दै गृहमन्त्री थापाले बाढी प्रभावितहरूको राहत र पुनर्स्थापनामा सरकारले सघाउने बताएका छन्। गृहमन्त्री थापाले बाढीमा परी ज्यान गुमाएका व्यक्तिका परिवारलाई सरकारले 2 लाख रुपैयाँका दरले राहत प्रदान गर्ने बताएका छन् भने यस्तै पूर्ण रूपमा क्षति भएका घरको पुनर्निर्माणका लागि 3 लाख सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको बताइएको छ। बाढीले सडक, पुल लगायतका भौतिक संरचनामा समेत ठूलो क्षति पुगेकाले तिनको पुनर्निर्माणमा सबैले हातेमालो गर्नुपर्ने उल्लेख गरेका छन्। बाढीमा बेपत्ता भएका 14 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भेटिएका शवमध्ये 4 जनाको मात्र शनाखत भएको छ। बाढीमा बेपत्ता भएकाहरूको संख्या अझै यकिन भएको छैन। खोजी र उद्धार कार्य जारी रहेको बुर्तिवाङ इलाका प्रहरी कार्यालयले जनाएको छ।
अभिनेत्री निता ढुङ्गानाले धार्मिक सिरिज निर्माण गर्ने भएकी छिन्। निता फिल्म्सको ब्यानरमा दोस्रो प्रस्तुतिको रूपमा श्रीमद् भगवत गीता सिरिज निर्माण गर्ने भएकी हुन्। उनले फेसबुकमा पोस्ट गर्दै उक्त कुराको जानकारी दिएकी हुन्। निताले यसअघि आफ्नो ब्यानरबाट गणेश भजन निर्माण गरेकी थिइन्। नेपालमा पहिलो पटक निर्माण गरिने श्रीमद् भगवत गीता सिरिजमा महाभारतको कृष्ण र अर्जुनको पाठ मात्र समावेश हुने निताले बताइन्। गीतामा रहेका 700वटा श्लोकबाट श्रीमद् भगवत गीता सिरिज निर्माण गर्न लागेको निताको भनाइ छ। उक्त धार्मिक सिरिजमा 4 जना क्यारेक्टर कृष्ण, अर्जुन, सञ्जय र धृतराष्ट्र रहनेछन्। कृष्ण, अर्जुन लगायत अन्य कलाकार को को रहनेछन् भन्ने हाम्रो प्रश्नमा निता भन्छिन्, धेरैजना कलाकारहरूसँग कुरा भइरहेको छ, केही दिनमा सार्वजनिक गर्नेछौँ। निर्देशक पनि केही दिनमा फाइनल गर्ने निताले बताइन्। श्रीमद् भगवत गीता सिरिज कुनै राष्ट्रिय टेलिभिजनबाट प्रसारण हुनेछ भने युट्युबमा पनि रिलिज गरिनेछ। निकै ठूलो बजेटमा निर्माण गरिने भनिएको सिरिजको लागि भव्य सेट निर्माण गरेर छायाङ्कन गरिने बुझिएको छ।
नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछाने रहेको टिम जमैका तालावाज क्यारेबियन प्रिमियर लिग CPL T20 क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। CPL अन्तर्गत शुक्रबार राति बार्बाडोस ट्राइडेन्ट्स गुएना अमेजन वारियर्ससँग पराजित भएपछि सन्दीप आबद्ध जमैका सेमिफाइनलमा पुगेको छ। प्रतियोगितामा जमैकाले दुई खेल अगावै सेमिफाइनलमा स्थान बनाएको थियो। जमैकासँगै गुएना, ट्रिनबागो नाइट राइडर्स र सेन्ट लुसिया जौक्सले सेमिफाइनलमा स्थान बनाइसकेका छन्। बार्बाडोस र सेन्ट किट्स एन्ड नेभिज प्याट्रियट्स भने प्रतियोगिताबाट बाहिरिएका छ। जमैका 8 खेलमा 3 जितसहित 6 अङ्कका साथ अङ्क तालिकाको चौथो स्थानमा रहेको छ। यस्तै नाइट राइडर्स 8 खेलमा 8 जितका साथ 16 अङ्क जोड्दै शीर्ष स्थानमा रहेको छ। गुएना 10 खेलमा 6 जित निकाल्दै 12 अङ्क बनाएर तालिकाको दोस्रो स्थानमा छ। यस्तै सेमिफाइनलमा पुग्ने अर्को टिम सेन्ट लुसिया 8 खेलमा 10 अङ्क जोड्दै तेस्रो स्थानमा छ। दुई खेलमा मात्र जित निकालेको बार्बाडोस 4 अङ्क जोड्दा तालिकाको पुछारबाट दोस्रो र प्याट्रियट्स एक खेल जित्दै 3 अङ्क बनाएर तालिकाको पुछारमा छन्। सेमिफाइनल खेल सेप्टेम्बर 8बाट हुनेछ। लिग चरणमा शीर्ष हुने टिमले सेमिफाइनलमा तालिकाको चौथो हुने टिमसँग खेल्नेछ। यस्तै दोस्रो सेमिफाइनलमा तालिकाको दोस्रो र तेस्रो स्थान बनाउने टिम भिड्ने भएका छन्। नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेष आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।